नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जी न्युज 24 च्यानल। जी न्युज 24 च्यानलमा यहाँलाई स्वागत छ। आज फेरि हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। अहिले नेपालीहरूको महान पर्व विजयादशमी चलिरहेको छ, त्यससँगै दीपावली पनि आउँदै रहेको छ, सँगसँगै छठ पनि आउनेवाला छ। यस्तो अवस्थामा खास गरी जनकपुर लगायत मधेस प्रदेशको हरेक जिल्लामा यो पर्वहरूको ज्यादा नै महत्त्व रहेको हुन्छ। पुरा नेपालमै यसको महत्त्व उत्तिकै रहने गर्छ र यो पर्वहरूमा खास गरी मिठाई र किराना आइटमहरू बढी बिक्री वितरण हुन्छ र यो मिठाई, फलफुल लगायतका कुराहरूमा बढी नै मिसावट, गुणस्तरहीन लगायत कुराहरू पाइने हरेक पर्व त्योहारमा हामी सुन्दै आइरहेका छौँ। हरेक साल यही गुनासो जनताहरूले लिएर हामी कहाँ आउने गर्छन् र बजारमा कुराकानी गर्ने गर्छन्। किन यस्तो कुनै निकाय छैन जसले यिनीहरूमाथि लगाम लगाउँछ? यिनीहरूलाई लगाम लगाउने कोही छैन। व्यापारीहरू मस्तमा विषादीयुक्त कुराहरू मिठाईमा मिश्रण गरेर बिक्री वितरण गर्दैछन् र आफ्नो खल्ती भर्दैछन् र यहाँका भनौँ त जनताहरू लुटिँदैछन्। सम्भवतः सरकारले यस कुराहरूलाई नियन्त्रण गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राखेको छ, जो चाहिँ अनुगमन गर्ने गर्छ। यस्ता लापरवाही र यस्ता विषादीयुक्त कुराहरू कुनै फलफुल अथवा भनौँ न मिठाई लगायत कुनै पनि खाद्य सामग्रीमा मिसावट गर्नेहरूलाई दण्डित गर्नको लागि र उनीहरूमाथि कारवाही गर्नको लागि। यसै क्रममा आज हामी यसै कार्यालयका प्रमुख हस्त बहादुर राईजीसँग कुराकानी गर्नेछौँ र हामी के कुरा गर्छौँ भने यही विषयहरूलाई लिएर कुराकानी गर्नेछौँ। त सुनौँ उहाँकै जुबानी, के छ त अहिले जनकपुरको अवस्था, मधेस प्रदेश लगायतको अवस्था, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट कसरी उहाँहरू काम गर्दैछन्, कसरी उहाँहरू छापामारी गर्दैछन् अथवा कस्तो अनुगमन उहाँहरूको भइरहेको छ, के कतिको उहाँहरूले कारवाही गर्नुभएको छ, यावत कुराहरूमा हामी कुरा गर्नेछौँ। हस्त बहादुर राईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हस्त बहादुर राईजी, अहिले के भइरहेछ त जनकपुरमा? खास गरी तपाईँहरूले जुन अहिले काम गरिराख्नु भएको छ नि, चाडपर्वको बेला छ, कस्तो तपाईँहरूको अहिले कार्यक्रम चलिरहेछ?
अहिले हामीहरू चाहिँ खाद्य प्रविधि गुण तथा गुण नियन्त्रण विभागको पनि स्पेसल हामीलाई निर्देशन र हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पनि हाम्रो बजार अनुगमन गर्ने नियमित कार्यक्रम रहँदा रहँदै पनि अहिले चाडबाडको निमित्त चाहिँ यो दसैँ, तिहार र छठ यो अवधिमा बढी नै खाद्य पदार्थहरूको चाहिँ बढी उपभोग हुने र त्यो बढी नै ट्रान्ज्याक्सन हुने, बढी नै बिक्री वितरण हुने अवस्थामा चाहिँ कुनै खालको गलत कार्य होला भनेर हाम्रो बजार निगरानी चाहिँ हामी निगरानी हामी नियमित रूपमा गरिरहेछौँ र विभिन्न टोली बनाएर हामी जिल्ला प्रशासन कार्यालय, उपभोक्ता हित संरक्षण मञ्चका साथीहरू र नगरपालिका, पत्रकार सबैको टोलीले हामीले अनुगमन भइरहेको छ।
अहिलेसम्म कति व्यवसायमा अथवा कति प्रतिष्ठानहरूमा तपाईँहरूले गएर के भन्छ निगरानी गर्नुभएको छ अथवा अनुगमन गर्नुभएको छ?
अब यो हिसाब गर्ने हो भने त हामीसँग त्यो डाटा तल छ, हामी ठ्याक्कै भन्न सक्छौँ, तर सयौँ सयौँ उद्योगहरूमा सयौँवटा पसलहरूमा हामी गएका छौँ र त्यो अन्तर्गत हामीले धेरै नमुनाहरू अहिलेसम्म लाग्छ मलाई 300-400वटा नमुना त हामीले लिइसकेका छौँ र कतिपय परीक्षणको स्थितिमा छ र हाम्रो यो निरन्तर प्रक्रिया भएकोले अब हामी प्रत्येक हप्ताको अन्त्यमा हामी विभागमा रिपोर्ट गर्नुपर्ने भएको हुनाले हाम्रो कार्यक्रम धेरै नै छ र अहिले 300-400 प्रतिष्ठानहरूमा हाम्रो चाहिँ अनुगमन भएको स्थिति छ।
300-400 प्रतिष्ठानमा तपाईँले अनुगमन गरिसक्नु भएको छ। कतिकोमा तपाईँले के भन्छ गलत गरेको पाइएको देख्नु भएको छ?
त्यसमा अब ठ्याक्कै यति नै त भन्न सकिन्छ, तर धेरैवटा उद्योगहरू कारवाही परेका छन्। उद्योगहरू, प्रतिष्ठानहरू जस्तो ती जसमा चाहिँ तपाईँको नेपाल सरकारले तोकेको मापदण्ड पुरा नगरिकन सञ्चालन भएका उद्योगहरू, पसलहरूमा, विशेष गरेर पसलहरूबाट हामी त्यस्ता म्याद गुज्रेका वस्तु धेरै नष्ट गरेको स्थिति छ र कुनै पनि उद्योगमा यदि हामीले तोकेको मापदण्ड अनुसार त्यो सञ्चालन भएको छैन, त्यस्ता उद्योगको हाम्रो के अरे उद्योग सञ्चालनलाई हामी त्यसलाई रोक पनि लाउँछौँ सर्टेन टाइमलाई र त्यसरी कारवाही बढाउने हाम्रो प्रक्रिया चल्छन्। त्यसो छ।
यो अहिले चाडपर्वको बेला चलेको छ, तपाईँले भन्नुभयो।
हजुर,
खास गरेर यो अहिले बिक्री हुने भनौँ न यो मिठाई, मरमसला लगायतको कुराहरू, यो मिठाईको पसलहरूमा तपाईँहरूले अनुगमन गर्नुभएको छ कि छैन अहिलेसम्म?
गरेको छ हामीले। मिठाईको पसलमा हामी चाहिँ विशेष गरेर यो विभिन्न खालको मिसावट हुन्छ भन्ने हामीलाई जनगुनासो पनि रहेको, कन्ज्युमरहरूको चाहिँ यो उपभोक्ताहरूको पनि त्यस्तो खालको गुनासो रहेको हुँदा हामी त्यो मिठाई पसलहरूमा हामी त्यही फिल्डमै जुन मिठाई पसलकैमै रहेर हामीले जाँच गर्ने हामीसँग टेस्ट किटहरू छन्, हामीसँग त्यो फिल्डमै टेस्ट गर्ने किटहरू लिएर हामी त्यसमा अनुमान गर्ने गरेका छौँ। र त्यस्तोमा चाहिँ अहिलेसम्म हामीले जुन सर्टेन निश्चित खालको जुन मिसावट हो त्यो मिसावटको ट्रायल गर्दा त्यो मिसावट भेटेको छैन। जस्तो हामी चाहिँ के भने पेडामा चाहिँ तपाईँको यो के अरे पिठो मिसाउने त्यो टेस्ट हामीसँग छ, त्यो टेस्ट हामी फिल्डमै गर्न सक्छौँ। दुधमा तपाईँको चाहिँ यो न्युट्रलाइजर हाल्ने, नफाट्ने औषधि हाल्ने, त्यसको टेस्ट पनि हामीसँग छ। हाम्रो इन्सपेक्टर, खाद्य निरीक्षकहरू, खाद्य निरीक्षण अधिकारीहरू उनीहरूलाई आफै लिएर गएर फिल्डमा जाँच गरेको छ, अहिलेसम्म त्यो देखिएको छैन। त्यस्तै गरिकन जस्तो यो फलफुलहरूमा, फलफुल पनि बढी बिक्री हुने हो, त्यसमा पनि कार्बाइडको प्रयोग छ भन्ने चाहिँ मान्छेको एउटा एजुम्सन, एउटा उनीहरूको चाहिँ गुनासो रहेको त्यो चिज पनि अब अनुगमन भइरहेको स्थिति छ हाम्रो। धेरै अहिलेसम्म कार्बाइड भन्ने जुन त्यो कार्बाइड भनेको चाहिँ त्यो प्रतिबन्धित चिज हो, त्यो चाहिँ भेटेको छैन फिल्डमा।
अहिलेसम्म कतै पाउनु भएको छैन?
र अहिलेसम्म यो एउटा अचम्मको कुरा के भने जनकपुर यो मध्य प्रदेशमा यति धेरै डेरी छ, हामीले धेरैवटा दुध पसलहरूमा हामीले त्यो न्युट्रलाइजर भनेको नफाट्ने सोडा भनौँ न, सोडा छ कि छैन टेस्ट गर्दा अहिलेसम्म भेटेको छैन अहिलेसम्म।
त्यो तपाईँहरूले एउटा सोडा मात्रै चेक गर्नुहुन्छ, त्यो सोडा चेक गर्ने जुन तपाईँहरूसँग प्रविधि छ त्यो मात्रै छ कि अरू पनि मिसाउने एउटा
अरू पनि छ, अरू पनि जस्तो के भने सजिलै घुल्न सक्ने भनेको सोडा हो। अब पिठो मिसायो भने पिठो पनि टेस्ट गर्न सकिन्छ, तर पिठो मिसाउने चलन छैन। सबभन्दा बढी प्रयोग हुने दुधमा गरिने मिसावट भनेकै यो सोडा हो। त्यो सोडाले के हुन्छ, दुध चाहिँ फाट्दैन धेरै समय, त्यस्तो खालको हुन्छ कि भनेर हामीले यो चैत वैशाख र विशेष गरेर गर्मी टाइममा होइन त्यो हुने भएकोले हामीले धेरै देश यो प्रदेशभरि राजविराजदेखि जनकपुर, महोत्तरी, के अरे पर्सा, बाह्रसम्म यो काम गरेको छ। तर यो चिज अहिलेसम्म देखा परेको चाहिँ छैन। यो देखा परेको छैन।
अहिलेसम्म देखा पर्नु भएको छैन। यो तपाईँले कार्बाइडको कुरा गर्नुभयो, फलफुलको कुरा गर्नुभयो, यो जुन फलफुलहरू छन् प्रायः इन्डियाबाट आउँछन् होइन, इन्डियाबाट आउनै क्यान्सर टाइम लाग्छ होइन, तर भनौँ न के भन्छ जुन फलफुलहरू हुन्छ त्यो ताजा देखिन्छ अथवा बजारमा बिक्री वितरण भइरहेको हुन्छ, त त्यो विषादीयुक्त जुन औषधिहरू हुन्छ त्यो मिसावट गरेको पाइएको छ कि छैन?
टाइम लाग्छ। एउटा हो ठिक भन्नु तपाईँले, मैले यो बिर्सेको छु। हामीसँग अहिले विषादी जाँच गर्ने पनि हामीसँग प्रविधि छ यहाँ, अहिले हामीले जोइन गरेका छौँ र त्यो अन्तर्गत अहिलेसम्मको रिपोर्ट भन्न सक्छु मैले यो 3 महिनामा 70वटा जाँच गरेको छ, तर हामीले जाँचेको विषादी चाहिँ अहिले लिमिटभित्रै देखिन्छ अहिलेसम्म। अहिले पनि मैले कुरा गर्दै थिएँ,
भन्नु मतलब पाइएको छ तर त्यो लिमिट मात्रामा।
लिमिट भन्नाले एउटा सर्टेन एउटा इन्डेक्स छ, त्यो चाहिँ जस्तो भनौँ तपाईँको 30 कट्यो भनेदेखि तपाईँको खतरा भयो होइन, 30भन्दा मुनि हुनुपर्छ। अहिलेसम्म भेटेको एभरेजमा हाम्रो 15 भेटेको छ।
भन्नुको अर्थ त्यसमा मिसावट त।
त्यो विषादीको हाम्रो टेस्टले भेटाएको छैन त्यस्तो। र इन्डियाबाट आउने जो भन्नुभयो त्यो त इन्डिया त तपाईँको यो भन्सार नाकामा पनि त्यहाँ जाँच हुन्छ हाम्रो जलेश्वर भिटामुट हो क्या त्यहाँ होइन, त्यो त्यहाँ त्यो नाकामा पनि हाम्रो कार्यालय छ, त्यहाँ पनि जाँच हुन्छ। र हामी इनल्यान्ड आइसकेपछि पनि जाँच्छौँ, स्वदेशमा उत्पादित र विदेशबाट इम्पोर्ट दुइटैलाई हामी चाहिँ यो गरिरहेको छौँ। हामीसँग त्यो प्रविधि छ अहिले।
अनि तपाईँहरू यदि पाइन्छ भनौँ न कोही त्यस्तै विषादीयुक्त पाइयो भने अथवा जुन मिसावट गरिएको वस्तुहरू पाइयो भने तपाईँहरू त्यस्तालाई के सजाय दिनुहुन्छ अथवा कस्तो किसिमको प्रक्रिया के रहन्छ?
हाम्रो दण्ड सजायको जस्तो हाम्रो चाहिँ कस्तो, हाम्रो चाहिँ जस्तो खाद्य निरीक्षण अधिकारीले नमुना लिइसकेपछि यहाँ प्रयोगशालामा जाँच हुन्छ। यदि त्यो मापदण्डभित्र पाइएन भने हामी त्यसपछि मुद्दाको प्रक्रियामा जान्छ। एउटा कारबाही
पहिल्यै फेजमा मुद्दा।
पहिले फेजमा हामी त्यसो गरिसकेपछि हामी त्यो रिपोर्ट सार्वजनिक खाद्य विश्लेषकले प्रमाणित गरेर त्यो सम्बन्धित निरीक्षण अधिकारीले दिइसकेपछि उसले अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यो एउटा मुद्दा जिल्ला प्रशासन कार्यालयमा दायर हुन्छ। एक खालको मुद्दा त्यो न्यून गुणस्तरको हो र विषाक्त विषादीयुक्त चिजहरू चाहिँ तपाईँको अदालतमा जान्छ। अहिले त्यस्तो खालको प्रक्रिया छ हाम्रो। त्यो एउटा भयो। अर्को कुरा फिल्डमै गर्ने कारबाही त गर्छन्, कसै कसै निर्देशन दिनु एउटा कारबाही भयो, निर्देशन दिन्छ होइन, सर्टेन यो पालना गर्नु भन्ने आदेश दिन्छ, एउटा कुरा भयो। अर्को कुरा त्यहाँ भेटिएको खराब वस्तु नष्ट गरिन्छ, दुईवटा भयो। तेस्रो कुरा अति नै के अरे जोखिमयुक्त छ भने त्यो फ्याक्ट्री सर्टेन टाइमको लागि उसलाई बन्द गरेर सुधार गर्ने टाइम दिने अथवा उनीहरूलाई पेनाल्टी गर्ने, बयान लिने यस्तो काम हुन्छ।
यो खास गरी हिन्दूहरूको महान पर्व चाडबाडमा यो दसैँ अहिले चलिरहेको छ र दसैँमा माछा मासु पनि उत्तिकै नेपालीहरूले के भन्छ खाने र भनौँ न एक किसिमले प्रयोग हुन्छ। यसमा बाख्राको बढी मासु चाहिँ बजारमा भेट्ने जनगुनासो पनि पाइरहन्छ। तपाईँहरूले त्यतातिर किन ध्यान दिनुहुन्न?
त्यता पनि ध्यान दिए। हाम्रो कस्तो छ भन्नुहुन्छ भने यो मासु आइटम चाहिँ हाम्रो मात्र नभएर यो पशु सेवा विभाग र लाइभ स्टकप्रति उहाँहरूको पनि जिम्मेवार भएको हुनाले यो हाम्रो दुईजनाको संयुक्त अनुगमन हुने गर्छ। हामीले हेर्ने भनेको त्यसमा के भने पशुको हेल्थ सम्बन्धीको कुरा पशुका डाक्टर साहबहरूको काम हुन्छ र त्यसका त्यो भयो होइन। हामीले हेर्ने भनेको त्यसमा मिसावट हो। जस्तो हामीले हाम्रो पनि रेकर्ड छन्, कतिपय मासुहरूमा त त्यो नचाहिँदो रङ लाएर रङ्गिन देखाउने होइन, त्यो एउटा कुरा भयो। त्यो चाहिँ त्यस्तो चिज पनि हामीले वर्जित छ कानुन अनुसार। अर्को कुरा के भने अब खसीको मासु भनेर बाख्रीको मासु बेच्यो भने त्यो चाहिँ के हुन्छ, घाँटी झुक्क्याइ भयो, त्यसमा ठुलो पेनाल्टी हुन्छ। त्यस्तो भएको भेट्यो
अनि त जनकपुरमा त पाइन्छ त, अब पाइरहेको हुन्छ त धेरै।
अनि बाख्रीकै मासु भनेर बेचेको होला, कसैले खान्छ नि त्यो त होइन।
होइन, त्यो भनेर त बेच्दैन नि, खसीको मासु भनेर बाख्री।
त्यस्तो हो भने त्यो त कारवाही हुन्छ। त्यो त्यस्तो कहिले हुँदैन, त्यस्तो नेभर त्यो नसोच्नु हाम्रो।
तपाईँहरू मिल्नुहुन्छ कि? यो मिठाई पसलहरूमा विगतको कुरामा विगत देखिएको छ, कारबाहीमा छड्के गरिन्छ, समातिन्छ, मतलब उसलाई के भन्छ त्यसमा विषादीयुक्त कुराहरू पाइएको देखिएको थियो, तर के भन्छ कारबाहीको नाममा चाहिँ केही हुँदैन, मिल्छ पछि गएर।
होइन, अहिलेसम्म मेरो यो कार्यालयको अहिलेसम्म म आएको अहिले एक वर्ष हुन लाग्यो होइन, अहिलेसम्मको रेकर्डमा त्यस्तो भेटेको पनि छैन।
त्यस्तो
जस्तो हामीले हेर्ने भनेको त्यहाँ खाद्य रङ हालेको छ कि छैन, अन्य कुनै अखाद्य रङ हालेको छ कि, एउटा कुरा हाम्रो कन्सर्न त्यो हुन्छ। दोस्रो कुरा के भने उसले चाहिँ जस्तो प्योर मिठाई अन्य कुनै जस्तो दुधको प्योर मिठाई भनेर चाहिँ के अरे पिठो हालेर मिसाएर बिक्री गरेको छैन, यो दुईवटा कुरा हो। यो दुईवटा कुरा हामीले हेर्ने हो, त्यो मिसावट अथवा उसले ढाँटी झुक्के या मिसावटयुक्त, यो दुईवटा कुरा बेच्न पाउँदैन। त्यस्तो कुरामा हाम्रो त्यो कम्प्रोमाइज हुँदै हुँदैन।
तपाईँ मातहतका यहाँ जनकपुरका अथवा तपाईँको मातहतको जति पनि उद्योगी व्यवसायीहरू छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, अब तपाईँहरूले आफ्नो व्यापार चाहिँ कानुनको परिधिमा रहेर कानुनले तोकेको मापदण्ड पुरा गरेर के अरे उपभोक्तालाई नठग्ने हिसाबले ढाँटी नझुक्क्याई एउटा मापदण्ड पुरा गरेर काम गर्नुपर्छ। त्यसो गरेर पनि तपाईँहरूको पनि भलो हुन्छ र जनताको पनि भलो हुन्छ। म यति नै भन्न चाहन्छु।
यदि झुक्क्याएमा तपाईँहरू कस्तो कारवाही गर्नुहुन्छ, त्यो केही सन्देश दिन चाहनुहुन्छ?
होइन, कस्तो होइन, झुक्क्याइ यदि ढाँटी झुक्क्याइ बेचेको भने त्यसमा त तपाईँको सजाय छ, हाम्रो कानुनले व्यवस्था गरेको छ, कानुन अनुसार त्यो कारवाही भइहाल्छ। त्यहाँ यदि जस्तो ढाँटी झुक्क्याइको मतलब कुनै एक ए भन्ने वस्तु बी भनेर बेच्छ, अथवा उसले मिठाई बनायो पिठो मिसाएर बनायो, म पिठोसँग मिठो यो पिठो मिसाएको मिठाई पनि त खाइन्छ नि होइन, मिठोको मिठाई हुन र हुन्छ नि, तर उसले यो प्योरको अन्य चिजको घिउ मात्रैको अथवा के अरे यो चाहिँ दुधको मात्रैको भनेर बेच्न त पाइएन होइन। त्यसरी ढाँटी झुक्क्याइ र मिसावटयुक्त र विषाक्त तिनवटा कुरा, एउटा ढाँटी झुक्क्याइ बिक्री गर्न भएन, अर्को मिसावट गरेर बेच्नु भएन, अर्को विषाक्त भनेको मान्छेलाई हानि गर्ने खालको वस्तु बेच्नु भएन। यी तिनवटा कुरा चाहिँ हो। र अर्को कुरा कानुनले निर्दिष्ट गरेका जति पनि प्रावधानहरू छन् त्यो पुरा गरेर मात्रै गर्नु। जस्तो हामीसँग अनुज्ञापत्र लिनु पऱ्यो, अनुमति पत्र लिनु पऱ्यो, उद्योग दर्ता गरेपछि हाम्रो डाइरेक्ट सर्भिलेन्समा बस्नु पऱ्यो, हाम्रो निरीक्षण हुन्छ प्रत्येक वर्ष प्रत्येक महिना, अथवा हामी उनीहरू हाम्रो निरीक्षणमा बस्नु पऱ्यो। यसरी कानुन पालना गरेर गरेको व्यापारमा हाम्रो त्यस्तो केही हुँदैन। त जसले त्यस्ता खालको अन्यथा गर्छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ छुट दिन मिल्दैन।
धन्यवाद यहाँले कुरा गर्नुभएकोमा हामीसँग, र नेपालीहरूको महान चाड दसैँको यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना र यही तपाईँको च्यानल मार्फत म सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई पनि म के भन्छु भने तपाईँहरू पनि अलिकति होसियार भएर किनिदिनु पऱ्यो, सामानहरू विचार गरेर लेबल हेरेर किनिदिनु पऱ्यो। र त्यस्तो केही भेट्यो हाम्रो लाइन फोन छ, तपाईँहरूले उजुरी गर्नु पऱ्यो, उजुरी सम्बोधन हुन्छ यहाँ। तपाईँको रिपोर्ट रेस्पोन्स टिम भन्ने छ हाम्रो, यहाँ तुरुन्तै गर्ने खालको टिमहरू हामी यदि जिल्लामा छ भने हाम्रो जिल्ला डिभिजन कार्यालयहरूलाई र यहाँ छ भने हाम्रो कार्यालयबाट तुरुन्तै रेस्पोन्स हुन्छ। तपाईँहरूको गुनासो उजुरीको हामी जहिले पनि समाधान गर्छौँ। तपाईँलाई धन्यवाद छ।
हस्त दर्शकवृन्द, आजको लागि यति नै। उहाँ हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका जनकपुर प्रमुख हस्त बहादुर राईज्यू। यस्तै हामी अरू अरू दिन पनि कुनै न कुनै गेस्टसँग कुराकानी गरेर यहाँहरूलाई पस्किनेछु।
आजको लागि यति नै। राम्रो लागे हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। नमस्कार।